महाराजगञ्ज चोकबाट निस्क्यौँ हामी आज तारेभिर। हामी बुढानीलकण्ठ आइपुग्यौँ। अब बुढानीलकण्ठ पार्क भिलेज रिजोर्ट आइपुग्न लाग्छ, त्यसको अलिकति माथिबाट राइटबाट भित्र जानुपर्छ भन्छ। महाराजगञ्ज चोकबाट 4 किलोमिटर यहाँ आइपुग्यौँ। बुढानीलकण्ठ गाडीबाट भित्र छिर्यौँ। अब यहाँबाट तारेभिरको यात्रा ऊ माथि डाँडा, बाटो राम्रो रहेछ यहाँसम्म, डाँडा देखिन लाग्यो। अलिकति कच्ची रोड सुरु भयो। ल हेर्नुहोस्, तारेभिरको यात्रा सुरु भयो। हामी 8-9 किलोमिटर आइपुग्यो महाराजगञ्ज चोकबाट। काठमाडौँ देखिन्छ यहाँबाट। यो चाहिँ हिँड्ने बाटो। यहाँ कच्ची बाटो छ अलिकति, अब यस्तो छ कच्ची बाटो छ। अब हामी डाँडा पुग्न लाग्यौँ। अब माथि हिल देख्न लागिसक्यो। यहाँबाट आधा घन्टा, आधा किलोमिटर, 1 किलोमिटर होला, एक्ज्याक्ट थाहा छैन मलाई पनि। हजुर, हामी तारेभिरको ठ्याक्क डाँडा तल आइपुग्यौँ। महाराजगञ्ज चोकदेखि, नारायण गोपाल चोकदेखि ठ्याक्क 9 किलोमिटरमा यहाँ आइपुग्दो रहेछ। बाटो आधा राम्रो छ, त्यसपछि अलिक कच्ची बाटो हो। यो माथिको भिर, तारेभिर आइपुग्यो। माथि शिवपुरी राष्ट्रिय निकुञ्ज, त्यो जङ्गल सबै शिवपुरी राष्ट्रिय निकुञ्ज हो। आजको मेरो साथी फेरि अरुणजी हुनुहुन्छ। हेलो, नमस्ते अरुणजी। यस, अब ल, अब यो बाटो चाहिँ दुईवटा बाटो, उताबाट आएको बाटो पनि सायद कपनबाट आउने बाटो यहाँ जोडिन्छ होला। र यहाँदेखि अब हाइकिङ हिँडेर जाने हो माथि। अब मैले यो ठाउँ यहाँ चाहिँ मान्छेहरू यसरी बाटो बाटो बाइकमा आउने चाहिँ भइहाल्यो, तर सर्टकट चाहिँ बाटो जङ्गलको बाटोबाट सर्टकट गरेर माथि तारेभिरसम्म पुग्ने बाटो छ। तर राष्ट्रिय निकुञ्जले घेरेको हुनाले त्यता आउनको लागि चाहिँ माथि बुढानीलकण्ठको माथि पानी मुहान पोखरी भन्छ, त्यो बाटोबाट माथि राष्ट्रिय निकुञ्जको गेट छ। त्यो गेटबाट पसेर त्यो भित्र दिनभरि बेलुका 5 बजीसम्म घुमेर फर्किन सकिन्छ। र लगभग तारेभिर यहाँ गाउँहरू पनि राम्रो रहेछ बस्ती। यसरी म चाहिँ हामी कति 9 किलोमिटर भन्छ, हामी आधा घन्टामा यहाँ आइपुग्यौँ भनौँ महाराजगञ्ज चोकबाट। यहाँबाट म तपाईँलाई अलिक क्लियर आएको छैन। अब यहाँबाट हामी फर्किने क्रममा, फर्किने भन्दा पनि यहीँसम्म आइपुग्यौँ। यहाँबाट गाउँतिर जाने र माथि जाने क्रम रहेछ। कहाँसम्म पुगिन्छ एकछिन हेर्छौँ है। अरुणजी जाउँ है, माथि अगाडि जाउँ है। हस्, ओके, बाई बाई तारेभिर। यहाँ चाहिँ झरना रहेछ सानो माथि, सब यङहरू चाहिँ झरनामा छन् है। माथि भिरबाट फर्किने क्रममा बाटो चाहिँ अलि बाइकलाई ठिकै छ। माथि झरना रहेछ क्या हो, यसो वकिङहरू। त्यहाँ जङ्गलभित्र झरना छ जस्तो लाग्यो त्यहाँ।
रहेछ। त्यहाँ झर्ना रहेछ। हामी चाहिँ गएनौँ, उनीहरूले चाहिँ थाहा पाएछ।
ठ्याक्कै काठमाडौँ सहरमा छ।
सिट खिच्नुपर्छ कि
यहाँ सबभरि ओह्रालो रहेछ यहाँ बाटो, यहीँ एउटा बाटो ठ्याक्क दिउँसो 1:30, घाम चाहिँ चर्कै लागेको छ।
मलाई यो चाहिएको थियो, बल्ल भेटाएको छ।
हेर्नुहोस्, ऊ हेर्नुहोस् तारेभिर माथि भिर। जस शनिबारको दिनमा थुप्रो आउँदो रहेछ मान्छेहरू।
हेर्नु, यङ केटाकेटीहरू, बाइकर्सहरू, बुढाहरू पनि देखेँ एक ग्रुप हाम्रो एजका। पानीको सलल आवाज आएको छ, हरियाली त्यस्तै छ, आफ्नै प्रकारको आनन्द। यो फल खोइ गाउँतिर खाइन्थ्यो, अहिले पनि यो नामै बिर्स्यो फलको। यो नास्पति हो, नास्पतिको सानो बत्तीलाई जस्तो। Welcome to ultimate venue. हामी माथि पुगेर अर्को त्यो माथि डाँडा गाउँमा, माथि डाँडा गाउँसम्म पुगेर फर्किँदैछौँ। अल्टिमेट भेन्यू तारेभिर। ठ्याक्कै बाटोको यो ठ्याक्कै बाटोको दुई बाटोमा यो भित्र प्राइभेट बाटो रहेछ। अब यहाँ चाहिँ हामी खाना खानालाई जाँदैछौँ। त्यहाँ पनि एउटा पिकनिक स्पट रहेछ। रोडबाट 200 किलोमिटर भित्र पर्छ पार्किङ। सानो सानो कटेज टाइपको छ। आइपुग्यो। अरुणजी चाहिँ बाइकमा आउनुभएको। ल हेर्नुहोस्, अब यहाँबाट हेर्नुहोस् Kathmandu valley. Okay, view point. Kathmandu चाहिँ टाढा देखेको काठमाडौँ। ल अरुण सर, अब खाना खाउँ है। ल हेर्नुहोस् अल्टिमेट भेन्यू। साइकलमा आउने टोली हिँड्दै यताबाट देखिँदो रहेछ आनन्द। ल हेर्नुहोस्, उफ। ल हेर्नुहोस्, यहाँबाट बुढानीलकण्ठको साइड, सब बुढानीलकण्ठको साइड भयो माथि यहाँबाट। ल हामी चाहिँ यताबाट सिधै तलबाट आएको, पार्क भिलेजभन्दा अलिकति माथिबाट चढेको माथि। यहाँसम्म पार्क भिलेजभन्दा माथि बुढानीलकण्ठ तलको बिचबाट यहाँ चाहिँ 7 किलोमिटरमा आइपुग्छौँ। बाटो त्यति नराम्रो पनि छैन, बाटो राम्रो नै छ। कस्तो लाग्यो ठाउँ? आनन्द छैन? यस्तो टन्टलापुर घाममा पनि शीतल होइन? के आनन्द। अरुण सर, अब माथितिरै जाउँ कि अर्डर गर्ने है? आउनुहोस्। टेन्ट हाउसहरू पनि रहेछ। ओके, यो चाहिँ माथिको ठ्याक्क हिल, माथिको तारेभिर भयो माथि। अनि बाहिरबाट ठाउँहरू चाहिँ टन्नै रहेछ, भन्ने ठाउँ। अब यहाँ खेल्ने ठाउँ पनि छ भन्ने सुनेको थिएँ। ल यहाँ रहेछ, के के खेल्ने ठाउँ छ यहाँ बोर्ड दिएको छ। यहाँदेखि 200 मिटर वेस्ट गएपछि यो गेम खेल्ने ठाउँ छ। यस्तो आनन्द आउने मान्छे। नमस्ते, हजुरको शुभ नाम के पऱ्यो हजुर?
नमस्ते, मेरो जयबहादुर लामा।
जयबहादुर लामा। हजुर, यो कति वर्ष भयो यहाँ चलाएको यो?
यो अल्टिमेट रिसोर्ट 3 वर्ष भयो।
हजुर, 3 वर्ष भयो हजुर। कति छ यसको क्षेत्रफल अहिले रिसोर्टको क्षेत्रफल?
65, 70, 80 रोपनी छ।
80 रोपनी है। यो चाहिँ अल्टिमेट भेन्यू चाहिँ यो रेस्टुरेन्ट र रिसोर्ट भयो।
हजुर,
अनि त्यससँगै फेरि हाम्रो एडभेन्चर पनि छ होइन?
हजुर, एडभेन्चर।
एडभेन्चर चाहिँ यसको ठ्याक्कै 200 मिटर यहाँदेखि अलि उत्तरतिर, त्यहाँ चाहिँ जस्तो भनौँ यो हामी आर्मीमा ट्रेनिङ गर्ने कुराहरू, रक क्लाइम्बिङदेखि लिएर होरिजेन्टल बार, भर्टिकल बार होइन, जाली सबै छ नि है।
हजुर हजुर, रक क्लाइम्बिङ। हजुर, सबै, हजुर, सबै छ।
म पनि नेपाल आर्मीमा जागिर नखाएको धन्दा धन्दै भर्ना भएको हो कि।
हजुर हजुर
मैले पनि 44 सालमा क्याडेटमा लडेको थिएँ, त्यही भएर अलिअलि नेपाल आर्मीको 6-7 महिना ट्रेनिङ गरेको थिएँ कि मैले प्यारामा।
हजुर हजुर हजुर
तर मलाई एकदम मन पऱ्यो ठाउँ। तपाईँहरूको यहाँको यति भिड छ, काम गर्ने स्टाफहरू सबै आफ्नै परिवार जस्तो लाग्यो हो, सबै आफ्नै परिवारै हुनुहुन्छ है, भाइ भतिजाहरूले चलाएको।
हजुर सबै। हजुर हजुर हजुर
त्यसैले खाना पनि राम्रो लाग्यो, सर्भिस पनि राम्रो लाग्यो।
हजुर
प्राइस त मैले हेरेको, प्राइस पनि ठिकै ठिकै लाग्यो, त्यति महँगो लागेन है।
छैन।
भन्दा त्यस्तो हाई फाई रेस्टुरेन्ट होइन कि, ठिक्कको हामी युवा टोली विद्यार्थी टोलीले पनि खाना मिल्ने, एकदम राम्रो लाग्यो।
होइन। हजुर हजुर।
अनि हजुरको गाउँ घर चाहिँ तल होइन हजुर?
तल हजुर मेरो।
यो तल बेसीमा, यो तल यो जङ्गलदेखि माथि सबै तारेभिर एरिया, तारेभिर हो, एकदम राम्रो लाग्यो।
बेसीमा तारभिर।
अनि तपाईँलाई अरू केही कुरा, तपाईँ नेपाल आर्मी पनि जागिर खानुभयो, 20-21 वर्ष खानुभयो भने सुन्यो, हो धेरै राम्रो।
हजुर हजुर।
त्यही भएर तपाईँ एकदम हट्टाकट्टा देखिनुहुन्छ। अनि अरू यो बाइक के गर्नुहुन्छ घरमा काम?
म त्यो घरमा चाहिँ नि 10-12वटा बाख्रा छ, 2-3वटा राँगो छ।
हजुर
अनि आफूले शरीरले पनि एक्सर्साइज हुन्छ नि, अनि त्यही भएर उ गर्छु।
हजुर, ए हजुर एकदम। अनि तपाईँ जाँड पानी खानुहुन्छ कि खानुहुन्न?
बेलुका भएपछि एक फुल एक प्याक दुई प्याक खान्छु।
ए हजुर हजुर, मलाई शारीरिक तन्दुरुस्तको लागि, किनभने निन्द्रा पनि लाग्नु पऱ्यो, थाकेको हुन्छ, काम पनि होइन, जिउ पनि दुखेको हुन्छ।
हजुर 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 हजुर
खास त मद्यपान राम्रो होइन, तर अब किनभने बानी लागेको चिज थोर थोरै खाँदा अब
हजुर हजुर। चुरोट चाहिँ नि सूर्य चुरोट चाहिँ नि दिनको एकबाट सिद्धिन्छ।
हो र।
हजुर हजुर हजुर।
तर तपाईँ त एकदमै हट्टाकट्टा देख्नुहुन्छ, काम गरेरै हो है?
एउटा मेरो तर्फ
काम गरेर त्यो भए पनि सकेसम्म अहिले नखाउँ यसमा है, धुम्रपान स्वास्थ्यको लागि हानिकारक भन्छ।
होइन, यहाँ छ हजुर, यही होइन यही। हजुर। अनि हेर्छ।
एकछिन नखानुहोस्।
अनि जस ठाउँ चाहिँ एकदमै हरियाली है, एकदम मजाको ठाउँ।
हजुर
माथिको यो डाँडा चाहिँ ठ्याक्कै हेलिप्याड जस्तै छ र ठ्याक्कै सबै टेन्ट कटेज छ। अनि अहिलेको मैले भनेको ठ्याक्कै यो तारेभिर, माथिको तारेभिर ठ्याक्क मेन तारेभिर त त्यही हो, त्यसैको नाम हो यो एरियालाई तारेभिर।
हजुर
अनि यसको माथि यो टिनले छाप्यो, अहिले हामी त्यहाँ पनि जान्छौँ।
हजुर
त्यहाँ चाहिँ जुन ट्रेनिङ सेन्टर, जुन एडभेन्चर रक क्लाइम्बिङदेखि लिएर होरिजेन्टल बार, भर्टिकल बार, जम्पिङ, अनि त्यो टायर क्रस गर्ने।
हजुर। यो माथिको गुम्बा हजुरको त्यो अनि गुम्बा।
ए माथि गुम्बा, के गुम्बा हो त्यो? ए आनी गुम्बा। ए उता हामी शिवपुरीबाट आउने यही हो, उताबाट हामी राष्ट्रिय शिवपुरीबाट आउँथ्यौँ क्या।
हजुर। त्यो गुम्बा अनि गुम्बा।
ए आनी गुम्बा, ओके। म एक्चुली यो माथि त गएको छु, यहाँबाट एयरपोर्ट देखिन्थ्यो कि।
एयरपोर्ट ऊ यहाँबाट देख्छु हजुर।
होइन, म हामी यताबाट शिवपुरीबाट पनि जाँदा देख्छ है, त्यो माथि डाँडाबाट ठ्याक्क एयरपोर्ट तल देख्छ कि जहाज त्यहाँबाट ल्यान्डिङ भएको हो।
हजुर हजुर हजुर
मलाई याद भयो, म 20-25 वर्ष अगाडि आएको थिएँ।
हजुर
20-25 वर्ष अगाडि म साइकल लिएर गएको थिएँ कि त्यो बाटो। जस दाइलाई धेरै धेरै धन्यवाद छ है।
हजुर धन्यवाद हजुर हजुर।
फेरि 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 भेटौँला।
हवस् त।
यो पहिलोपटकको मलाई चाहिँ यो ठाउँ एकदम मन पऱ्यो, फेरि आउनेछु। हस्, धन्यवाद दाइ।
हवस्, धन्यवाद।
हस्। ठ्याक्कै अल्टिमेट भेन्यू, टोलीहरू नाच्दैछन्, रमाइलो गर्छन्, ठिकैको क्राउड छ, मान्छेहरू सबै डाँडा काँडा जङ्गलैभरि मान्छे आउँदो रहेछ। आफ्नो यस्तो मिठो हावा छ। माथि गाउँ, अब हामी माथि आनी गुम्बा, माथि डाँडाको आनी गुम्बा हामी जाँदैछौँ। यहाँ हाम्रो मेरो साथी अरुणजी पुरा तयार हुनुहुन्छ है। तपाईँको म फोटो खिच्छु है अरुणजी। त्यही अल्टिमेट रिसोर्टबाट 200 मिटर जति हामी तल बाटो, यो सानो मोटर बाटो रहेछ, त्यो कच्ची बाटो, यसरी नै आउनुपर्ने रहेछ। अनि यहाँबाट हामी माथि चढ्छौँ एकछिनमा। अब यहाँबाट हामी माथि चढ्छौँ, माथि पुग्छौँ। अल्टिमेट भेन्यू डाँडा है। अब अल्टिमेट भेन्यूको अर्को एडभेन्चर स्थल यो चाहिँ रक क्लाइम्बिङ। यस्तो डर जस्तो लाग्यो। ल आउनुहोस् आउनुहोस्, आस्ते आस्ते आउनु न। यस, किन आउनुहोस् भने कहाँ पुरा पुरा हिरो भएर आउनुपर्छ नि त आज। आस्ते आस्ते आउनु न। ए छाला जुत्ता रहेछ, केही फरक पर्दैन, आस्ते आस्ते आउनुहोस्। धेरै होइन, यहीँ हो। यहाँ चाहिँ यहाँ पानी जमाउँछ यो रक क्लाइम्बिङ। अहिले चाहिँ यो कोभिड-19ले गर्दा बन्द रहेछ। यहाँ चाहिँ एडभेन्चर ट्रेनिङ गर्ने ठाउँ है। पुरै हेर्नुहोस् बारीहरूलाई स्टेपिङलाई जस्तोको त्यस्तैमा जाली चढ्ने, आर्मीको ट्रेनिङ गर्ने हुन्छ नि जति पनि अरुणजी, यो सबै आर्मी ट्रेनिङ गर्ने ठाउँहरू यो गर्न यस्तै चिजहरू यसरी जम्प गर्ने। अब नामहरू त मैले पनि बिर्सेँ यहाँ, होरिजेन्टल बार, भर्टिकल बार, रोपमा हिँड्ने, क्रस गर्ने, यो यस्तो यस्तो जम्प गर्ने सबै बनाउनुपर्छ। किनभने यो अनर चाहिँ आर्मी, नेपाल आर्मी जागिर गरेको हुनाले मैले त्यो आर्मीको कन्सेप्ट पनि ल्याउनु भएको छ कि यहाँ ट्रेनिङ गर्ने कन्सेप्ट। जानुहोस्, मजाले ट्रेनिङ गर्न सकिन्छ यहाँ। यस ठिटाले यस्तै ट्रेनिङ गर्छ यहाँ। अनि यही चिज चाहिँ माथिबाट चढेर हिँड्नु पनि सकिन्छ, तर सपोर्टमा रोप चाहिन्छ, रोप नरहेछ। दाहिनेबाट हातमा रोप समातेर यो माथि हिँड्ने हो। जस्तो हामी झुलुङ्गे पुल भयो, झुलुङ्गे पुल जस्तै यस्तो माथि एकदम मुभ हुन्छ, त्यसलाई समातेर। तर त्यसको माथि चाहिँ फेरि राइट र लेफ्टतिर चाहिँ ह्याङ्गिङ चाहिँ रोप हुन्छ, त्यो रोप समातेर हिँड्न सकिन्छ। ल पर्फेक्ट, ताली बजाउनु पऱ्यो नि त। Done, yes you done it. Yes yes. हाम्रो ठिटाहरू चाहिँ पक्का के अरे नेपाल आर्मी अथवा कुनै आर्मीमा ट्रेनिङको लागि चाहिँ तयारी गर्दैछ जस्तो लाग्यो। यस।
यसरी सजिलो हुने रे।
तर टाइमिङ पुग्दैन त्यसरी गर्दा, टाइमिङ पनि क्रस गर्नु पऱ्यो नि है, किनभने कम्पिटिसनमा त टाइमिङ पनि मिट गर्नुपर्छ।
अब हेर न तोरी।
राई केटाले सक्छ? कति गाह्रो छ यस्तो धकाले है, अनि यसलाई यस्तो धकाल्ने, यो रोपले यसो थिच्ने खुट्टामा है, यसरी नै रोपलाई थिच्दै चढ्ने। Thank you very much. बाबु मङ्की क्रल गर्न त सिङ्गल रोप चाहिन्छ है, डबल हुँदैन। सिङ्गल रोप छैन यहाँ? ए सिनेछ, मङ्की क्रल चाहिँ सिङ्गल रोप चाहिन्छ है। मङ्की क्रललाई चाहिँ खुट्टाले ठ्याक्क क्रस गर्दै क्रस गर्दै जाने हो। मैले आजभन्दा कति 30 वर्ष यार, 30 वर्ष अगाडि ट्रेनिङ गरेको, ल 30 वर्ष अगाडि ट्रेनिङ गरेको, अब आज कहाँ सक्छ है, अहिले 55-56 कहाँ सकिन्छ होइन। यो भुँडीले दिँदैन नि, हातमा पावर छैन, तर टेक्निकल हो, खास टेक्निक चाहिन्छ। म 44 सालमा चाहिँ नेपाल आर्मीमा चाहिँ कमिसनमा लडेको थिएँ, ट्रेनिङ चाहिँ 6 महिना गरेको थिएँ, रिटर्नमा फेल भएँ, अनि म चाहिँ आर्मीमा भर्ना हुन पाएन। माथि रक क्लाइम्बिङ पनि रहेछ। अनि हाम्रो भाइहरू चाहिँ गोर्खा वान होइन, गोर्खा वान ट्रेनिङ सेन्टरको भाइहरू यहाँ चाहिँ इन्स्ट्रक्टर पनि हुँदो रहेछ र ट्रेनिङ सेन्टर सञ्चालक पनि, र नयाँ के भन्छ ट्रेनिङहरू तयारी पनि गर्दै हुनुहुन्छ। र यो ठाउँ चाहिँ राम्रो लाग्यो। ठिटाहरूलाई चाहिँ अघि मैले त्यहाँ अल्टिमेट भेन्यूमा चाहिँ रमाइलो गर्ने अनि रमाइलो नाच्ने गाउने पिउने पनि देखेँ भने यहाँ चाहिँ हेल्थ कन्सियस भएका भाइहरू पनि देखेँ, जसले चाहिँ आफ्नो भविष्यको लागि फ्युचरको लागि चाहिँ आर्मीमा चाहे ब्रिटिस आर्मी होस्, चाहे इन्डियन आर्मी होस्, चाहे नेपाल आर्मी होस्, जहाँ भर्ना भए पनि आफ्नो फिजिकली चाहिँ फिट हुनुपर्छ भन्ने हिसाबले चाहिँ ट्रेनिङ गर्न आउनुभएको रहेछ। एकदम राम्रो ठाउँ बनाएर सबै कुरा ट्रेनिङ गर्ने। अहिले चाहिँ यहाँ यो कोभिड-19ले गर्दाखेरि चाहिँ पानी परेर रोपहरू सबै बिग्रेर छिनेको छ, तर अघि मैले भर्खर यहाँको अनरलाई सोधेको सबै तयारी अवस्थामा छ। अब चाहिँ तुरुन्तै फिटिङ गर्दै हुनुहुन्छ अरे। आनन्द ठाउँमा यसरी जङ्गलको बिचमा यस्तो स्वच्छ वातावरणमा यसरी ट्रेनिङ गर्न पाउनु पनि अहिलेको युवाहरू भाग्यमानी नै भन्नुपर्छ। हस् त, म अब यहाँबाट लगभग लगभग बिदा माग्ने समयमा आइपुगेँ। अब समयको म बिहान 12:30मा आएको थिएँ, 4 बज्यो। म आजको मेरो यात्रा चाहिँ यो एडभेन्चर भेन्यूबाट चाहिँ म बिदा हुन चाहन्छु र केही अझै पनि केही बाँकी छ भने बाटोमा म फेरि जोडिनेछु। अहिले मलाई बिदा दिनु होला। धन्यवाद। राजु गुरुङ घुमेन्तेसँग तपाईँ जोडिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद छ। भुरिभुरि। यो चाहिँ तल अघि माथिबाट हामी तल आयौँ, यो चाहिँ बाटोमा पर्छ, लगभग 100 मिटर 150 मिटर तल माथिको अल्टिमेट भेन्यूबाट। यहाँ पनि राम्रो ठाउँमा भ्यू रहेछ। यहाँ पनि मान्छेहरू जस फोटो खिच्न आउने, हाइकिङबाट आएर रेस्ट गर्ने ठाउँ, तलबाट आउँदा हाइकिङ गरेर आएर रेस्ट गर्ने, खाजा खाने, खाना खाने ठाउँ, ओपन ठाउँ रहेछ। राम्रो लगभग हेलिप्याड जस्तै। यहाँबाट भ्यू हेर्ने त फेरि तल त्यही हो, काठमाडौँ बुढानीलकण्ठको एरियादेखि सबै भ्यू देखिन्छ। मान्छेहरू चाहिँ सबै आफ्नै रमाइलो आनन्द टेन्ट गाडेर बस्ने ठाउँ पनि छ, टेन्ट हाउस। ठ्याक्क तारेभिरको तल। अनि अघि हामी आएको त्यो डाँडाबाट ठ्याक्क त्यो माथिबाट आएको त्यो अल्टिमेट भेन्यू चाहिँ यहाँबाट चाहिँ अलिक क्लियर देख्दैन। यो हाम्रो त्यहाँ बाइक राखेको डाँडा, यहाँ दसैँको पिङ पनि बन्दै रहेछ। अब चाहिँ यहाँबाट चाहिँ हामी फाइनल्ली बिदा हुँदैछौँ। आज दिनभरि मसँग जोडिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद छ। तारेभिरको विषयमा अझै केही जानकारी चाहनुहुन्छ भने मसँग भएको केही जानकारीहरू चाहिँ डिस्क्रिप्सनमा मैले हालिदिन्छु। यहाँको कन्ट्याक्ट नम्बरहरू, अल्टिमेट भेन्यूको नम्बरहरू एक दुईवटा नम्बर मसँग छ, यहाँको अनर सुरेश भाइको अनि उहाँको बाबासँग राम्रो गफ भयो जयबहादुर लामासँग। त्यो कुरा चाहिँ हजुरलाई म जानकारी गराउँछु डिस्क्रिप्सनमा। धन्यवाद। अब मलाई बिदा दिनुहोला। आजको दिन शुभ रहोस् सबैको। धन्यवाद।